नमस्कार सबैजनालाई, हामी चाहिँ मेलाको छौँ। यो चाहिँ मनिषा। अनि यो चाहिँ हेर्नु सक्नुहुन्छ मेलाको भ्यू। यता चाहिँ बाँसको पुल भाँचिएर मान्छेहरू, पारीको मान्छेहरू पारी नै छन्। हामी चाहिँ अब जुत्ता खोल्नुपर्छ, त्यही भएर नगएको उता।
आज चाहिँ म हाम्रो माइधारमा लाग्ने एकदमै ठुलो विशाल माघे सङ्क्रान्ति मेलामा आफ्नो साथीहरूसँग आएको छु। अनि यो मेला चाहिँ पहिल्यैदेखि एकदमै भयङ्कर लाग्ने गर्छ। यहाँनिर हाम्रो पुरै देशभरिका मान्छे र इन्डियाको मान्छेहरू समेत आउने गर्छन्। अनि मेला चाहिँ वारी र पारी दुई ठाउँ लाग्छन्। अनि माथि पुलदेखि चाहिँ यसपालि आवत जावत बन्द थियो। अनि तल खोलामा चाहिँ राम्ररी पुलको व्यवस्था गरिएको थिएन, तर जसलाई चाहिँ धेरै घुम्ने रहर थियो उनीहरू पानी टेकेरै जाँदै थिए। अनि यहाँ मेलामा चाहिँ यहाँ माइधारमा धेरै मठ मन्दिरहरू छ, पूजा गर्ने ठाउँहरू छ। अनि हरेक गल्ली हरेक बाटो आज एकदमै भिड थियो, मान्छे नै मान्छे, एकदम टनाटन मान्छेहरू आएका थिए मेलामा। अनि मेलामा मान्छेको साथसाथ मान्छेहरू धेरै व्यापार गर्न आएका थिए, जस्तै अब माला, फोटो, हरेक कुरा बेच्न, हरेक कुरा हरेक सामानहरू चाहिँ आज मेलामा उपलब्धि छ। अनि यहाँ मेलामा चाहिँ अहिले यसरी 3D फोटोहरू पनि आइसकेको रहेछ। यहाँ होटेलहरू थियो धेरै न धेरै। साथमा चाहिँ अहिले मेलामा ट्याटु लाउने पनि सुविधाहरू थियो, मान्छेहरू ट्याटु खोप्दै थिए हातमा। अनि त्यसपछि हामीहरू चाहिँ मेलामा धेरै धुलो भएको कारणले त्यहाँदेखि हामीहरू आइहाल्यौँ र हामी चाहिँ फेरि एकैछिनमा अर्को मेला रङ्गेथान मेला आयौँ। अनि यो चाहिँ हो हाम्रो झापामै भएको रङ्गेथान मेला। यो पनि कन्काई नदीको छेउमै लाग्छ। अनि यो पनि आज एकदमै भयङ्कर विशाल लागेको थियो, एकदमै मान्छेहरू आएका थिए। मेलापछि त हुरुक्कै मान्छेहरू आइहाल्छन्। अनि यो पनि हाम्रै कन्काई नदीमा छ। अनि यसरी कन्काई नदीको पुल बनाइएको छ, पारीदेखि पनि मान्छे आएका थिए। अनि तपाईँहरू चाहिँ कुन मेला जानुभयो भने कमेन्टमा भन्नुहोला। हस्त, धन्यवाद।